वैशाख 9 गते सरकारले ल्याएको 1 अर्ब 2 करोड 5 लाखको बजेटमा 7 करोड 20 लाख रुपियाँ सम्भाव्यता अध्ययन र परामर्शका नाममा विनियोजन गरिएको र भ्रमण खर्च शीर्षकमा 2 करोड छुट्याएको भन्दै प्रतिपक्षी दल काङ्ग्रेस र राजपा पार्टीले संशोधनको प्रस्ताव पेश गरेका हुन्। दुवै पार्टीका 14 जना प्रदेशसभा सदस्यहरूले वैशाख 11 गते संशोधन प्रस्ताव दर्ता गराएका थिए। काङ्ग्रेसका प्रदेशसभा सदस्य कर्णबहादुर मल्लले भने उक्त प्रस्ताव फिर्ता नलिने अडान राखेका छन्। उनले सरकारले ल्याएको बजेट अध्ययन अनुसन्धान र भ्रमणमा मात्र केन्द्रित देखिएका कारण बजेट दुरुपयोग हुन सक्ने भन्दै संशोधन प्रस्ताव दर्ता गरिएको बताए।
यो बजेट बिल्कुल जनताको हित विपरीत छ र जो 102 करोड 5 लाख रुपैयाँको बजेट छ, यो जनताले कर तिरेको पैसा हो, यो राष्ट्रको ढुकुटी हो यो। र यसलाई सरकार चलाउने सरकारका मन्त्रीहरूले, मुख्यमन्त्रीले अथवा सरकारले यसलाई दुरुपयोग अथवा आफ्नो मानसपटलमा जस्तो आयो त्यो ढङ्गले यसलाई वितरण गर्न पाइँदैन। यस्तो वितरित बजेट त अथवा यस्तो वितरित आर्थिक प्रणाली राणाकालमा पनि थिएन, पञ्चायतमा पनि थिएन। 47 सालको परिवर्तन पश्चात त यो कल्पनै गर्न सकिन्न यस्तो भने। यसका विरुद्धमा जस्तो उदाहरणको लागि भन्नु, 40 लाख रुपियाँ गाडी मर्मत गर्ने भन्यो, बजेट कहिले सिद्ध्याउनु पर्ने हो? असार 26 गतेभित्र सिद्ध्याउनु पर्ने हो।
आज बस्ने प्रदेशसभा बैठकको कार्यसूची तयार पार्नका लागि हिजो साँझ 5 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक बसेको थियो। उक्त समितिमा पनि प्रतिपक्ष दलका प्रदेशसभा सदस्यहरूले संशोधन प्रस्तावका बारे छलफललाई पनि कार्यसूचीमा राख्नुपर्ने अडान राखेपछि उक्त बैठक पनि बिना निष्कर्ष टुङ्गिएको प्रदेशसभा सचिवालयका सचिव बालाराम शर्माले बताए। उनले आज बिहान पनि सहमति हुन नसक्दा अन्तिममा आएर 11 बजे प्रदेशसभा सचिवालयले सभामुखको निर्देशन अनुसार बैठक शनिबार 11 बजेसम्मका लागि स्थगित गरिएको सूचना टाँसिएको बताए।
प्रदेश सरकारको तर्फबाट पेश भएको विनियोजन ऐन र बजेट पारित गर्ने कार्यक्रम थियो र मन्त्रीले जवाफ दिने, त्यस पछाडि निर्णयार्थ प्रस्तुत हुने कार्यक्रम थियो र त्यसमा खर्च कटौतीको प्रस्ताव समेत पेश हुन आएको हुँदा दुईवटा प्रस्ताव पेश हुन आयो र त्यसको समेत छलफल प्रक्रिया अगाडि बढाउनलाई के कसरी जाने भन्ने सम्बन्धमा हिजो मात्रै 4 बजेदेखि कार्यव्यवस्था परामर्श समितिको बैठक बसेको थियो र कार्यव्यवस्था परामर्श समितिले मान्य सभामुखज्यूलाई आजको बैठक स्थगित गरेर सरकारले पेश गरेको बजेटका सम्बन्धमा सरकार र प्रदेश सभाका केही मान्य सदस्यज्यूहरूले स्पष्टता चाहियो भन्ने हुनाले मान्य सभामुखज्यूले त्यो सल्लाहलाई स्वीकार गरी आजको बैठक स्थगित गर्ने र त्यो बैठकलाई भोलि 11 बजे सार्ने जुन कार्यव्यवस्था परामर्श समितिमा निर्णय भएको थियो।
यसअघि संसदबाट भएका निर्णय सर्वसहमत रूपमा नै पास भएकाले बजेटलाई पनि सर्वसम्मत रूपमा पास गर्नका लागि बैठक शनिबारका लागि सारिएको सभामुख अर्जुन बहादुर थापाले बताए। उनले सरकार पक्ष र विपक्षका बीचमा देखिएको मतभेदका लागि एक दिनको समय दिएको र सहमति नभए भोलि प्रक्रियामा जाने जानकारी दिए।
उहाँहरूले राख्नु भनेको जो प्रस्ताव छ त्यसको चाहिँ मन्त्रीज्यूले बाहिरी बस्दैमा अथवा बैठक बस्दैमा छलफलको उहाँहरूको चित्त बुझाउन सक्नुभयो भने, सन्तुष्ट गर्न सक्नुभयो भने संसदमा निर्णयार्थ पेश गर्नको लागि आवश्यक भएन। त्यसैले मैले आफ्नो के नीति ल्याएको छु भने सत्ता पक्ष वा प्रतिपक्षलाई आफ्ना कुराहरू राख्न पाउने, भन्न पाउने, त्यस्तो वातावरण त्यो संसदमा लैजानुभन्दा पहिला त्यो वातावरणमा क्रिएट गर्नुपर्छ। त्यसो भन्दाखेरि संसद सर्वसम्मत रूपमा जान्छ र कुनै किसिमको अप्ठ्यारो पनि हुँदैन, मनोविज्ञान पनि बिग्रिँदैन भन्ने उद्देश्यबाट आजको बैठक तपाईँहरू आज एक दिन मैले उहाँहरूलाई के कुरा गरेँ भने आज तपाईँहरू चाहिँ एक दिन चाहिने म पर सार्छु, आज तपाईँहरूलाई यो छलफल गर्ने अथवा अन्तर्क्रिया गर्ने समय म दिन्छु।
प्रदेश ७ को सरकारले संसदमा ल्याएका हरेक नीति तथा कार्यक्रममा समर्थन जनाउँदै आएका काङ्ग्रेस र राजपाले बजेटमा भने विमति जनाएका छन्, जसले गर्दा 11 गतेदेखि प्रदेशसभा बैठक बस्न सकेको छैन। यसअघि सत्ता पक्ष र प्रतिपक्ष नभनी सँगै काम गर्ने बताउँदै आएका राजनीतिक दलहरूबीच मनमुटाव हुँदा संहिताको अभ्यासमा रहेको प्रदेश सरकारलाई सञ्चालनमा समस्या आउने देखिन्छ। त्यसैले सत्ता पक्ष र प्रतिपक्षमा देखिएको मतभेदलाई क्रमसँगै सहमतिका साथ अगाडि बढाउन आवश्यक छ। Shankar Bohara, STS news, Dhangadhi.